नमस्कार, म यति बेला ऐतिहासिक क्षणमा छु। आज प्रतिनिधि सभा यहाँ भित्र संसदको बैठक बसिरहेको छ। विगतभन्दा अहिले फरक माहौल देखिएको छ। सबै सांसदहरू टाइममा आउनुभएको छ। बालेन शाह एक्ज्याक्टली 2 बजेदेखि सुरु हुने बैठकको ठ्याक्कै 2 बजे यो गेटबाट छिर्नु भएको थियो। हामीले तपाईँलाई देश दुनियाँ अपडेट फेसबुक पेजमा अपडेट पनि गराएका थियौँ। ठ्याक्कै सही समयमा बैठक बसिसके पछाडि सौहार्दपूर्ण वातावरणबाट आजको बैठक सम्पन्न भएको छ र टाइममै सम्पन्न भएको छ। वक्ताहरूले पनि टाइममै बोलेर सकाउनु भएको छ। यसै बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले रोस्टमबाट दलितहरूमाथि भएको विभेद, खगेन्द्र सुनारको उदाहरण दिँदै उहाँहरूसँग माफी माग्नु भएको छ। खगेन्द्र सुनारले केही समय पहिला बोल्दाखेरि त्यो पुष्टि भए नभए पनि उनले माफी मागेका थिए। त्यही उदाहरणलाई लिएर रवि लामिछानेले चैत 14 गतेको मन्त्रिपरिषदको बैठकले निर्णय गरेको थियो, दलितमाथि भएको दुर्व्यवहारप्रति हामीले माफी माग्नुपर्छ, विगतदेखि अहिलेसम्म भएको दुर्व्यवहारप्रति माफी माग्नुपर्छ भनेको थियो। त्यसै गरी हर्क साम्पाङले पनि आज एमसीसीको विषयमा बोलेका छन्। एमसीसी खारेज हुनुपर्छ, यो राष्ट्रघाती सम्झौतालाई खारेज गरोस् यो सरकारले भनेका छन्। त्यसै गरी सबै सांसद टाइममै आए पनि केही टाइम अलि ढिलो आएको कारणले गर्दाखेरि हामी अब नेपालको समय भनेर हामीलाई छुट छैन, हामी टाइममै आउनुपर्छ जनप्रतिनिधि भनेका छन्। त्यसै गरी अब 47 सालदेखि सरकारी पदमा आसीन भएर बसेकाहरूको चाहिँ जिम्मेवारीमा बसेकाहरूको सम्पत्ति छानबिन होइन, हामीबाट पनि सुरु गर्नुपर्छ, सबैजनाको छानबिन गरौँ, यो सहकारी ठगी गर्नेहरूलाई चाहिँ पक्रेर लिएर कारबाही गरौँ, त्यसै गरी पीडितहरूलाई पैसा दिनुपर्छ भनेर हर्क साम्पाङले भनेका छन्। त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीबाट एकमात्र सिट लिएर विजयी भएर पार्टी बचाएका ज्ञानेन्द्र शाहीले भने त्यति बेला सहकारीकै मुद्दा उठाएका छन्। जतिले ठगेका छन् तिनीहरूलाई लिएर त्यो पीडितहरूलाई रकम बुझाउनुपर्छ, सरकारको पैसा होइन कि ती पीडा दिने पीडकहरूको। त्यसै गरी इनिसा विक र निर्मला पन्त जस्ता निर्दोष बालिका जुन बलात्कृत भए ती पीडितहरूले न्याय पाउनुपर्छ। आज भर्खरै इनिसा विकको परिवारले सब बुझेको छ, इनिसा विकको परिवारले न्याय पाउनुपर्छ भनेको छ। त्यसै गरी प्रचण्डले आफू नबोलेर वर्षमान पुनलाई बोल्न लगाएका छन्। त्यसै गरी एमाले पनि 23 गतेको कुरा आयो, 24 गतेको कुरा आएन, जेनजी आन्दोलनमा यो चाहिँ फेरि पुनः यसको आयोग गठन गरेर दोषीले चाहिँ कारवाही गर्नुपर्छ भनेको छ। त्यसै गरी काङ्ग्रेसले पनि काङ्ग्रेस 2.0 भए पनि सही तरिकाले छानबिन गरेर देश निर्माणको लागि सबै प्रतिपक्षसँग सल्लाह लिएर अगाडि बढोस् भनेर हर्क साम्पाङले भनेका छन्। सोही कुरालाई काङ्ग्रेसले पनि समर्थन गरेको थियो भने आज हामीले संसद भवन बाहिर यो ऐतिहासिक क्षणमा हामी आएका छौँ र यो नयाँ बन्दै गरेको भवन उता 23-24 गतेको जेनजी आन्दोलनले गर्दा जलेको संसद भवन जलिसके पछाडि यो नयाँ संसद भवन बनेको छ र यो नयाँ संसद भवनमा सांसदहरूको इन्ट्री भए, कोही साइकलमा आए, कोही फर्च्युनरमा आए, कोही ल्यान्ड क्रुजरमा आए, करोडौँका गाडीमा आए र हामीले त्यो तपाईँलाई दृश्य देखाइरहेका छौँ। अब उहाँहरूले भित्र गएर आइसके पछाडि यो ऐतिहासिक क्षणमा के भन्नुहुन्छ त्यो पनि हामीले तपाईँलाई अब देखाउँदैछौँ। हामी निरन्तर अपडेटमा छौँ, निरन्तर अपडेट दिँदै जानेछौँ। हामीलाई फलो गरेर अपडेटेड रहनुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला।
बालेन्द्र शाहको सरकार, मैले त्यो बेला पनि शुभकामना दिएको थिएँ, फेरि पनि भन्न चाहन्छु, देश बन्छ भने, राष्ट्र बन्छ भने, जनताको गरिबी मुक्त हुन्छ भने हाम्रो उहाँको कार्यकाल सफलता र पूर्ण साथ सहयोग रहनेछ। सबै नेता बन्नु पर्दैन, देश बन्यो भने देश बन्ने कुरा हाम्रो साथ समर्थन रहन्छ। तर उहाँको पहिलो निर्णय नै गम्भीर असहमतिमा म पुगेको छु।
पार्टीभित्र तपाईँ
उहाँले देशलाई द्वन्द्वमा लान खोज्नुभयो, निषेधको राजनीति रोज्नुभयो र प्रतिशोध साध्नुभयो। त्यसमा हाम्रो पार्टीको धारणा तपाईँले सुनिसक्नु भएको छ। फेरि उहाँको दोस्रो निर्णय पनि मेरो असहमति छ। वृद्ध भत्तामा उहाँले पुनर्विचार गर्नुपर्छ भन्ने मेरो राय छ। हाम्रो त्यस्तो आत्मनिर्भर भएको जनता होइन, त्यहीमाथि वृद्ध भत्तालाई थप उहाँले पुनर्विचार गर्नुपर्छ भन्ने छ। फेरि सबै विरोध मात्रै छैन, मैले सुनेको छु, निर्णय बाहिर आएको छैन। सम्पत्ति शुद्धिकरण गर्ने या यो भ्रष्टाचारको विषयमा सबै 46 साल पछाडिको सम्पत्ति, सार्वजनिक पद धारण गरेको सम्पत्ति हेर्ने भन्ने विषय छ। यसमा मेरो पहिले पनि मेरो समर्थन थियो, मेरो आवाज थियो, यो अगाडि बढ्नुपर्छ। तर कस्तो व्यक्तिले चाहिँ छानबिन गरिराखेको स्वच्छ छ, कति पारदर्शी छ र कति स्पष्ट छ त्यो कुरो, र कुन निकायले हेर्ने हो, त्यो चिज चाहिँ अझै गम्भीर हुन राख्न चाहन्छु होइन। फेरि कार्की आयोग जस्तै आयोग बन्नुभन्दा पहिले आफ्नो धारणा सार्वजनिक गरिसक्ने अनि पछि के आयोगले के धारणा दिन्छ भन्ने पहिले नै जानकारी हुने जस्तो खालको छानबिन भयो भने देशले सही गति लाँदैन। यो ढङ्गले अगाडि बढोस् भन्ने हो। र आज हाम्रो दलको नेताले स्पष्ट रूपमा पार्टीको विषय पनि भनिसक्नु भएको छ र हाम्रो स्पष्ट धारणा पार्टीको सचिवालय बैठकले पनि भनिसकेको छ, यहाँले हेर्नुभएको छ। र हाम्रो पछिल्लो समयमा हिजो हाम्रो दलको नेतृत्व चयन हुँदा पनि केही आवाजहरू उठेका छन्, धेरै विषयहरू छन्। म फेरि पनि भन्न चाहन्छु, अहिलेको मैले अहिले नै शुभकामना दिइसकेँ, यो जनादेश प्राप्त सरकारले गरोस् भन्ने हाम्रो कामना छ। तथापि अहिले जति पनि युवा परिवर्तन र नयाँ कुराहरू छन्, यो सबैको नेतृत्व अगुवा गरेर फेरि पनि यो देश निर्माण गर्नेमा हामीले नेकपा एमाले परिवर्तन, युवामय र सम्पूर्ण विचारलाई समेटेर अगाडि बढ्ने कुरोमा हामी स्पष्ट छौँ। त्यसमा हामी तयारी छौँ, त्यसको नेतृत्व गर्नेछौँ र यो सम्पूर्ण नयाँ भावनाहरू समेटेर अगाडि बढ्नेछौँ। यो पनि तपाईँलाई सन्देश दिन चाहन्छु।
हिजो संसदीय दलको
एमाले अध्यक्ष केपी शर्मा ओलीको पक्राउलाई तपाईँहरूले चाहिँ राजनीतिक प्रतिशोध भनिरहनु भएको छ। अब तपाईँहरूले संसदको यो पहिलो अधिवेशनको बैठकहरूमा अवरोध गर्नुहुन्छ कि नै, वेल घेराउ गर्नुहुन्छ कि नै?
हामीले अघि नै पनि संसद सुरुभन्दा अगाडि नै हामीले यसलाई विरोध गरेर विशेष समय लिएर हाम्रो धारणा सार्वजनिक गरिसकेका छौँ। फेरि पनि हाम्रो पार्टीले सडक, सदन र अदालतमा यो कदमको न्यायको निम्ति अगाडि बढ्नेछ। यो प्रतिशोध पूर्ण छ, हामीले भनेको छौँ। निषेधको राजनीतिमा अगाडि बढेको छ र देशलाई द्वन्द्व लाने तरिकाले अगाडि बढेको छ। यो कदमले कुनै पनि यो देशमा कोही पनि सुरक्षित छैन भन्ने कुरो सन्देश दिएको छ। डर, त्रास र भ्रमको राजनीति अगाडि बढ्यो भने त्यसको पछाडि अभिष्ट लुकेको हुन्छ। त्यो कारणले डर, त्रास र भ्रमको सिर्जना गरेर सरकार अगाडि बढ्नुहुन्न। हामी कहिले पनि सत्यसँग लड्दैनौँ र शक्तिसँग झुक्दैनौँ। बरु एक्लै हुन तयार छौँ, तर कहिले गलत गर्ने कदम अगाडि बढाउन चाहँदैनौँ। त्यो कारणले ढुक्क हुनुहोस्। हामी यो परिवर्तनको आजको सरकारले गर्न सकेन भने पनि हामीले गरोस्, शुभकामना छ र राम्रो कामको लागि फेरि समर्थन छ।
भनेर जसरी चाहिँ शिर झुकाइदिनु भयो आदरणीय सभापति रवि लामिछानेज्यू, अहिलेका प्रधानमन्त्री बालेन्द्र शाहज्यू लगायतका सबै नेतृत्व पङ्क्तिप्रति म हृदयदेखि नै आभार र हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। पहिला माइतीघर मण्डलामा बसेर दलितलाई खै भनेर उभिँदै गर्दा पनि अहिले त्यति तत्कालीन पार्टी सभापति, त्यति बेलाका स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूले पनि संसदबाट हाम्रो मुद्दालाई बोलिदिनु भएको थियो र कहिलेसम्म नेल लगाएर दलितलाई सडकमा राख्ने भनेर उहाँले त्यति बेला पनि यो आवाज उठाइदिनु भएको थियो। आज पनि सदनको यो पहिलो बैठकमा आदरणीय सभापतिज्यूले जसरी 60 लाखभन्दा ठुलो सङ्ख्यामा रहेका दलित समुदायको आत्मसम्मानलाई शिरमा राखेर, छातीमा राखेर जसरी चाहिँ शिर झुकाएर माफी मागिदिनु भयो, यसले अन्तर्राष्ट्रिय नेपालमा मात्र होइन, अहिले तपाईँले भारतको सदनमा पनि हेर्नुभयो भने वा विश्वका सदनहरूमा, विश्वका संसदहरूमा नेपालमा दलित समुदायसँग राज्यले मागेको माफीलाई लिएर ठुलो एउटा चाहिँ समाचार बनेको छ।
त्यसो भए नै हाल्नु।
हुनुपर्छ गृहमन्त्रीजीले जे कर्म गरिरहनु भएको छ कानुनको कार्यान्वयन गर्ने कुरा त खुर्सानी पिरो हुनु पर्यो, कानुन कार्यान्वयन हुनु पर्यो।
गृहमन्त्रीलाई बलियो बनाउने काम तपाईँ गर्नुहुन्छ होइन?
नेपाली जनताले साथ दिनुभएको छ, हामी त्यो एउटा पछाडि पिल्लरको रूपमा बसेका छौँ। Thank you सबैजना।
हस् हस् हस्, thank you.
ठिकै छ, पहिलो बैठक होइन। अब हामीले सरकारलाई भनिरहेका छौँ, अहिले धेरै कुरा गर्नु छ, जनताले राम्रो बहुमत दिएका छन्। यो समय सधैँ आउँदैन। यसपटक प्रदेश संरचना खारेज गर्ने कुरामा, हिन्दू राष्ट्र स्थापना गर्ने कुरामा, सुशासन कायम गर्ने कुरामा आवश्यक पऱ्यो भने हामी पनि सहयोग गर्छौँ भनिरहेका छौँ है।
हस् हस् हस्, धन्यवाद, हस् हस्।
धन्यवाद।
हामी अमरेश कुमार सिंहलाई देख्न सक्छौँ।
कहिले पनि सत्यसँग लड्दैनौँ र शक्तिसँग झुक्दैनौँ। बरु एक्लै हुन तयार छौँ, तर कहिले गलत गर्ने कदम अगाडि बढाउन चाहँदैनौँ। त्यो कारणले ढुक्क हुनुहोस्।